भ्रष्टाचारमा वारदात भएको मितिले 5 वर्षभित्र मुद्दा नचलाए सोझै उन्मुक्ति पाउने गरी कानून संशोधन गर्न गरिएको प्रस्तावले राजनीतिक नेतृत्व, संसद र सरकारमाथि नै प्रश्न खडा गरिदिएको छ। देशका हरेक पटकका प्रधानमन्त्रीले सडकदेखि सदनसम्म भ्रष्टाचार गर्दैनौँ, हुन दिँदैनौँ र भ्रष्टाचारीलाई छाड्दैनौँ भनेर भाषण गरिरहेका हुन्छन्। तर विधेयक बनाउने बेलामा कसरी हुन्छ उन्मुक्ति दिने भनेर उपाय खोजिरहेका हुन्छन्। अहिले संसदमा 2046 सालपछिका भ्रष्टाचारका काण्डको छानबिन गर्ने बहस चलिरहेको छ। तर यही बेला भ्रष्टाचारमा 5 वर्षे हदम्याद कायम गर्ने प्रस्ताव अगाडि आएको छ। भ्रष्टाचार जस्तो राज्य विरुद्धको अपराधलाई क्षमा दिने गरी हदम्याद राख्ने भनेर तर्क गर्नु नै भ्रष्टाचारीलाई उन्मुक्ति दिन खोजिएको पुष्टि हुने वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल बताउनुहुन्छ।
5-7 वर्षपछि जति राख्नुहुन्छ, 5 वर्ष राख्नुहोस्, 7 वर्ष राख्नुहोस्, 10 वर्ष राख्नुहोस्, त्योभन्दा पछि त मैले यति भ्रष्टाचार गरेको थिएँ, अब त हदम्याद सिद्धियो भनेर उसै ऊ एकचोटि बौलाइदियो भने के हालत हुन्छ है? हामीले यसरी हेर्नु पऱ्यो क्या। त्यस कारणले हामीले कुनै हालतमा पनि राज्यको विरुद्ध गर्ने अपराधलाई हामीले चाहिँ क्षमा दिनु हुँदैन। त्यो भने मतलब त्यसलाई क्षमा दिने हो, क्षमा दिने अधिकार चाहिँ जनताले सरकारलाई दिएको हुँदैन, राज्यको संयन्त्रलाई दिएको हुँदैन, दिनु हुँदैन।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्वाध्यक्ष खेमराज रेग्मी भ्रष्टाचारको मुद्दामा हदम्यादको बहस गर्नु नै गलत भएको बताउनुहुन्छ। भ्रष्टाचारीलाई नछोड्ने बाचा गरिरहेको सरकारले भ्रष्टाचार गर्नेहरूमाथि मुद्दा नै नलाग्ने गरी हदम्याद राख्ने व्यवस्था सहितको विधेयक अघि बढाउनु गम्भीर गल्ती भएको उहाँको भनाइ छ।
अब पब्लिक चाहिँ अब के भनौँ चाहिँ ऊ लिनको लागि चाहिँ अलिकति यो यसलाई बढाइ चढाइ गरेको पनि हुनसक्छ। 5 वर्ष त्यसलाई फोकस गर्नु पर्ने आवश्यकतै छैन भने, किनभने 5 वर्षमा मुद्दै पुग्दैनन् के त्यो 1000 1200 200 के अरे खाएको चाहिँ त्यो सम्भव हुँदै हुँदैन त्यो चाहिँ।
अहिले राज्य व्यवस्था समितिमा छलफल भइरहेको भ्रष्टाचार निवारण ऐन 2076 को संशोधन विधेयकको दफा 45 मा भ्रष्टाचार जन्य कसुर गरेको थाहा भएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने व्यवस्था गरिएको छ। यही दफाको उपदफा 2 मा सार्वजनिक पद धारण गरेका व्यक्तिले पदमा रहँदा भ्रष्टाचार गरेमा वा त्यसमा तत्काल कारबाही हुन नसके उक्त व्यक्तिले अवकाश प्राप्त गर्यो भने पनि अवकाश भएकै मितिले 5 वर्षभित्र कारबाही गर्न बाधा नपर्ने उल्लेख छ। अहिलेको विवाद यही उपदफामा हो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल सामाजिक सञ्जालमा लेख्नुहुन्छ, भ्रष्टाचारमा 5 वर्षको हदम्याद राख्नु भनेको भ्रष्टाचार प्रोत्साहन गर्नु हो। उहाँले मन्त्री परिषदको निर्णयमा पनि उन्मुक्ति नदिई भ्रष्टाचारको छानबिन हुनुपर्ने धारणा राख्नु भएको छ। 5 वर्षे हदम्याद प्रस्ताव गरेको विधेयकले भ्रष्टाचारको कसुर बमोजिम हदम्याद नै नरहने गरी वर्गीकरण समेत गरेको छ। प्रस्तावित विधेयकको उपदफा 3 मा सरकारी, सामुदायिक वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्थाको स्वामित्वमा रहेको हिनामिना गरी भ्रष्टाचार गरेकोमा जहिलेसुकै पनि मुद्दा चलाउन सकिने उल्लेख गरेको छ। समितिमा उठेको यो विषयमा सांसदहरू पनि विभाजित छन् भने हदम्याद नराख्ने विषयको सबैतिर आलोचना भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ।